नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल वैशाख महिनाको 28 गते बिहिबार, सूर्य उत्तरायण वसन्त ऋतु ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि 13:12 उपरान्त सप्तमी तिथि रहने। चन्द्र राशि मकर, इस्वी सम्वत 2023 मे महिनाको 11 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:20 र सूर्यास्त साँझ 18:42। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा 7 करोड 10 लाख रुपैयाँ भन्दा बढी भेटी सङ्कलन। पाथिभरा क्षेत्र विकास समितिका अनुसार गत वैशाख 1 गतेसम्ममा कुल 7,10,37,793 रुपैयाँ भेटी सङ्कलन भएको। पाथिभरामा भक्तजनको आगमन जति बढी हुन्छ सोही अनुसार आम्दानी अर्थात् भेटी सङ्कलन पनि वृद्धि हुने। यस वर्ष तीर्थयात्रीको उपस्थिति बढ्न थालेकाले भेटी सङ्कलन पनि वृद्धि हुन सक्ने पाथिभरा क्षेत्र विकास समितिको भनाई। धनकुटामा रहेको वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिर प्रचुर धार्मिक पर्यटकीय सम्भावना बोकेको क्षेत्र मानिने। विक्रम सम्वत 2067 साल श्रावण 29 गते विचित्र रूपमा नाग प्रकट भएको र केही समयपछि अलप भएपछि यस स्थानलाई संरक्षण गर्न थालिएको। नाग पञ्चमीका दिन यहाँ विशेष पूजापाठसहित धार्मिक मेला लाग्ने, भक्तजनहरूले चिताएको र मागेको पुग्ने विश्वासका साथ मन्दिरमा पूजा अर्चनाका लागि धार्मिक पर्यटकहरू यहाँ आउने। मन्दिर परिसरमा नाग पञ्चमी, रामनवमी, फागु पूर्णिमा लगायतका धार्मिक चाडपर्वहरूमा विशेष पूजा र धार्मिक मेला लाग्ने। तनहुँको भानु नगरपालिका 7 बसन्तपुर स्थित थानीमाई मन्दिरमा वैशाखको अन्तिम मंगलबार 23 फुलको डोली भित्रियो। मन्दिरमा तनहुँ, लमजुङ, गोरखा र चितवन लगायतबाट आएका भक्तजनले 23 फुलको डोली भित्राएका। भक्तजन फुलको डोली र पञ्चबाजासहित थानीमाई मन्दिरको 3 पटक नाचगान गर्दै परिक्रमा गर्ने चलन। परिक्रमापछि माथि थुम्कामा रहेको मन्दिर परिसरमा रहेका देवलमा डोलीसँगै लगिएको तोरणलाई 3 फन्का घुमाएर बाँध्ने परम्परा। भक्तजनले मन्दिरभित्र प्रवेश गरी आफ्नो मनोकामना भाकल पूरा भएको भन्दै पूजा अर्चना गरिने। समुद्री सतहबाट 1200 मिटर उचाइमा अवस्थित यो क्षेत्रबाट विभिन्न स्थानका साथै हिम श्रृङ्खलाका दृश्य पनि देख्न सकिने। र भुल्के स्थित गुप्तेश्वर महादेवको संरक्षण गरिँदै सडक खन्ने क्रममा अनौठो प्रकृतिका ढुङ्गा फेला परेपछि यहाँ गुप्तेश्वर नामाकरण गरी संरक्षण थालिएको। यस क्षेत्रमा गुप्तेश्वर मन्दिर तथा घेराबार र आवश्यक संरचना निर्माण गरिने। मन्दिर उत्पत्ति भएपछि यहाँ देशका विभिन्न ठाउँबाट मानिस दर्शनका लागि आउने गरेका कारण यसको विकासमा जोड दिँदै धार्मिक क्षेत्रका रूपमा विकास गरे पर्यटनसँग जोडेर यहाँका स्थानीयको धार्मिक उपार्जनमा टेवा दिने उद्देश्य। अब समाचार विस्तारमा। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा 7 करोड 10 लाख रुपैयाँ भन्दा बढी भेटी सङ्कलन भएको बताइएको छ। पाथिभरा क्षेत्र विकास समितिका अनुसार गत वैशाख 1 गतेसम्ममा कुल 7,10,37,993 रुपैयाँ भेटी सङ्कलन भएको हो। पाथिभरामा भक्तजनको आगमन जति बढी हुन्छ सोही अनुसार आम्दानी अर्थात् भेटी सङ्कलनमा पनि वृद्धि हुने गरेको समितिले जनाएको छ। यस वर्ष तीर्थयात्रीको उपस्थिति बढ्न थालेकाले भेटी सङ्कलनमा पनि वृद्धि हुन सक्ने पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। एक रिपोर्ट।
ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा 7 करोड 10 लाख रुपियाँ भन्दा बढी भेटी संकलन भएको बताइएको छ। पाथिभरामा भक्तजनले चढाएको र विभिन्न दाताले उपलब्ध गराएको सहयोग समेत गरी हालसम्म उक्त रकम संकलन भएको हो। पाथिभरा क्षेत्र विकास समितिका अनुसार गत वैशाख 1 गतेसम्ममा कुल 7,10,37,793 रुपियाँ भेटी संकलन भएको छ। कुल रकम मध्ये गत आर्थिक वर्षसम्म 5,03,18,445 रुपियाँ भेटी संकलन भएको थियो। चालु आर्थिक वर्षको वैशाख 1 सम्म मात्र 2,07,19,308 रुपियाँ संकलन भएको हो। समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेका अनुसार चालु आर्थिक वर्षमा संकलन भएको भेटी अन्तर्गत पाथिभरामा भक्तजनले चढाएको रकमबाट 1,56,97,240 रुपियाँ रहेको छ। यस्तै विभिन्न दाताको सहयोगबाट 11,31,667 रुपियाँ सिक्का सटैबाट 7,50,600 रुपियाँ र भारतीय रुपियाँ सटैबाट 7,02,300 रुपियाँ रकम संकलन भएको जानकारी दिएको छ। बैंकमा मौजात रकमको ब्याजबाट चालु आर्थिक वर्षभित्र वैशाख 1 गतेसम्ममा 24,37,491 रुपियाँ संकलन भएको बताइएको छ। यता भेटी रकम 7,10,37,793 रुपियाँ मध्येबाट चैत मसान्तसम्म 48,08,985 रुपियाँ खर्च भएको पनि कार्यकारी निर्देशक काफ्लेले जानकारी दिनुभएको छ। कर्मचारी तलब भत्ता, सुरक्षाकर्मी परिचालन, भेटी रकम सिक्का र भक्तजनले चढाएका अन्य धातुजन्य सामग्री व्यवस्थापन तथा ढुवानी खर्च भएको समितिले जनाएको छ। समितिका अनुसार पाथिभरामा 3 पुजारी सहित करार सेवामा 16 जना कर्मचारी कार्यरत छन्। कार्यकारी निर्देशक बाहेक सबै कर्मचारीलाई आन्तरिक स्रोतबाट तलब सुविधा प्रदान गर्ने गरिएको बताइन्छ। आन्तरिक स्रोतबाट हुने तलब भत्तामा मात्र मासिक 4,11,630 रुपियाँ खर्च हुने गरेको समितिले जनाएको छ। पाथिभरामा भक्तजनको आगमन जति बढी हुन्छ सोही अनुसार आम्दानी अर्थात् भेटी संकलन पनि वृद्धि हुने गरेको समितिले जनाएको छ। यस वर्ष तीर्थयात्रीको उपस्थिति बढ्न थालेकोले भेटी संकलन पनि वृद्धि हुन सक्ने पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ।
धनकुटामा रहेको वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिर प्रचुर धार्मिक पर्यटकीय सम्भावना बोकेको क्षेत्र मानिन्छ। विक्रमसम्म 2067 साल श्रावण 29 गते विचित्र रूपमा नाग प्रकट भएको र केही समयपछि अलप भएपछि यस स्थानलाई संरक्षण गर्न थालिएको बताइन्छ। नाग पञ्चमीका दिन यहाँ विशेष पूजापाठसहित धार्मिक मेला लाग्ने गरेको छ। भक्तजनहरूले चिताएको र मागेको पुग्ने विश्वासका साथ मन्दिरमा पूजा अर्चनाका लागि धार्मिक पर्यटकहरू यहाँ आउने गर्दछन्। मन्दिर परिसरमा नागपञ्चमी, रामनवमी, फागु पूर्णिमा लगायतका धार्मिक चाडपर्वहरूमा विशेष पूजा र धार्मिक मेला लाग्ने गरेको छ। एक रिपोर्ट।
धनकुटामा रहेको वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिर प्रचुर धार्मिक पर्यटकीय सम्भावना बोकेको क्षेत्र मानिन्छ। धनकुटा नगरपालिका वडा नम्बर 1 हिले बजार नजिकै रहेको यस मन्दिरमा धेरै देवी देवताका प्राकृतिक मूर्तिहरू रहेका छन्। यस क्षेत्रमा परापूर्वकालदेखि नै अलौकिक शक्तिले विभिन्न गतिविधिहरू गर्दै आएको मिथक भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै आएको छ। विक्रम सम्वत 2067 साल साउन 29 गते विचित्र रूपमा नाग प्रकट भएको र केही समयपछि अलप भएपछि यस स्थानलाई संरक्षण गर्न थालिएको बताइन्छ। नाग पञ्चमीका दिन नाग प्रकट भएको तथा अहिले पनि नाग पञ्चमीका दिन दुईवटा नाग देखिने र सो दिन पानी पर्ने गरेका कारण पनि नाग पञ्चमीका दिन यहाँ विशेष पूजापाठ सहित धार्मिक मेला लाग्ने गरेको छ। यस मन्दिरमा समय समयमा नेपाली सेनाले सरसफाईका साथै मूल गेट नेपाली सेनाले नै पुरातत्व महत्व राख्ने इट्टाको प्रयोग गरी निर्माण गरेको छ। भक्तजनहरूले चिताएको र मागेको पुग्ने विश्वासका साथ मन्दिरमा पूजा अर्चनाका लागि धार्मिक पर्यटकहरू आउने गरेको बताइएको छ। धनकुटा नगरपालिकाले वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिरलाई व्यवस्थित गरी पर्यटकहरूलाई आकर्षण गर्न स्थायी संरचनाहरू निर्माण समेत गर्ने नगरपालिकाको योजना रहेको बताइएको छ। यस मन्दिर क्षेत्रमै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न अग्लो डाँडाबाट दृश्यावलोकन गर्न सकिने व्यवस्था मिलाइएको छ, जहाँबाट माथिल्लो भागमा हिमाली श्रृङ्खला सहित वरपरका रमणीय पहाडी दृश्यहरू हेर्न सकिन्छ। मन्दिर परिसरमा नागपञ्चमी, रामनवमी, फागु पूर्णिमा लगायतका धार्मिक चाडपर्वहरूमा विशेष पूजा र धार्मिक मेला लाग्ने गरेको छ। यस मन्दिरमा नेपाली सेनाले प्रवेशद्वार निर्माण गरेको छ। पूर्वी पृतना हेडक्वार्टर इटहरी तथा श्री नम्बर 2 बाहिनी अड्डा हिलेको विशेष पहलमा नेपाली सेनाको शीघ्र प्रभावी योजना अन्तर्गत प्रवेशद्वार निर्माण गरिएको हो। प्रवेशद्वार भक्तपुरबाट कारीगर झिकाएर पुरातात्विक शैलीमा निर्माण गरिएको बताइएको छ। प्रवेशद्वारको एक कार्यक्रमबीच पूर्वी पृतना हेडक्वार्टरका पृतनापति उपरथी आश बहादुर तामाङले उद्घाटन गर्नुभएको छ। उद्घाटन गर्दै उहाँले प्रवेशद्वारले मन्दिरको गरिमा र महत्व बढाउने बताउनु भएको छ। प्रवेशद्वार गत कार्तिकमा निर्माण सुरु भई चैत महिनामा निर्माण सम्पन्न गरिएको हो। यो मन्दिरमा पूजा अर्चनाका लागि धनकुटाका विभिन्न क्षेत्रसहित तेह्रथुम, भोजपुर, सङ्खुवासभा लगायतका स्थानबाट समेत भक्तजन तथा पर्यटक आउने गर्दछन्। मन्दिरमा सातमुख भएको नागको करिब 10 फुट अग्लो मूर्ति स्थापना गरिएको छ। खोटाङको हलेसी मन्दिरमा रहेको जस्तै धर्मद्वार पनि यहाँ रहेको छ।
प्रत्येक वर्ष नाग पञ्चमीको दिन यहाँ विशेष मेला लाग्ने गरेको छ।
तनहुँको भानु नगरपालिका 7 बसन्तपुर स्थित थानीमाई मन्दिरमा वैशाखको अन्तिम मंगलबार 23 फुलको डोली भित्रिएको छ। मन्दिरमा तनहु, लमजुङ, गोरखा र चितवन लगायतबाट आएका भक्तजनले 23 फुलको डोली भित्राएका हुन्। भक्तजन फुलको डोली र पञ्चेबाजा सहित थानीमाई मन्दिरको 3 पटक नाचगान गर्दै परिक्रमा गर्ने परम्परा यहाँ रहेको छ। परिक्रमापछि माथि थुम्कामा रहेको मन्दिर परिसरमा रहेका देवलमा डोलीसँगै लगिएको तोरणलाई 3 फन्का घुमाएर बाँध्ने परम्परा पनि यहाँ रहेको छ। मन्दिरभित्र प्रवेश गरी आफ्नो मनोकामना भाकल पूरा भएको भन्दै यहाँ पूजा अर्चना गरिन्छ। यो मन्दिर समुद्री सतहबाट 1200 मिटर उचाइमा अवस्थित रहेको छ। एक रिपोर्ट।
तनहुँको भानु नगरपालिका 7 बसन्तपुर स्थित थानीमाई मन्दिरमा वैशाखको अन्तिम मंगलबार 23वटा फुलको डोली भित्रिएको छ। मन्दिरमा तनहु, लमजुङ, गोर्खा र चितवन लगायतबाट आएका भक्तजनले 23वटा फुलको डोली भित्र्याएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। त्यस क्रममा 2100 भन्दा बढी भक्तजनले मन्दिरमा पूजाआजा गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जीवन थापाले जानकारी दिनुभएको छ। मन्दिरमा सोमबार राति 55 जना भक्तजनले जागराम बसेर बत्ती बालेको बताइन्छ। सोमबार सत्यनारायणको पूजा गरी फुलको डोली तयार गर्ने र थानीमाई मन्दिरमा फुलको डोली चढाउने परम्परा रहँदै आएको छ। मन्दिरमा साउन महिना एकादशी र औँसी बाहेकका दिनमा पूजा अर्चना हुँदै आएको छ। पछिल्ला वर्षहरूमा थानीमाई जाने नयाँ सडक समेत खुलेका छन्। सडक खुलेपछि भक्तजनको संख्या बढ्न थालेको बताइन्छ। भक्तजन फुलको डोली र पञ्चे बाजा सहित थानीमाई मन्दिरको 3 पटक नाचगान गर्दै परिक्रमा गर्ने परम्परा रहेको छ। परिक्रमापछि माथि थुम्कामा रहेको मन्दिर परिसरमा रहेका देवलमा डोलीसँगै लगिएको तोरणलाई 3 फन्का घुमाएर बाँध्ने गरिन्छ। त्यसपछि मन्दिरभित्र प्रवेश गरी आफ्नो मनोकामना भाकल पूरा भएको भन्दै पूजा अर्चना गरिन्छ। बाजा गाजा र ध्वजा पताका सहित थानीमाईको जय जयकारले बसन्तपुर क्षेत्र गुन्जिने गरेको छ। समुद्र सतहबाट 1200 मिटर उचाइमा अवस्थित यहाँबाट गोर्खाको लक्ष्मी बजार, लिग्लीकोट, पालुङटार, राइनासकोट लगायत हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिन्छ। विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षति पुगेको मन्दिरको पुनर्निर्माण सम्पन्न भइसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट प्राप्त 14 लाख र मन्दिरको भेटीबाट संकलित 6 लाख गरी 20 लाखको लागतमा मन्दिरको पुनर्निर्माण गरिएको हो। विक्रम सम्वत 1825मा यस मन्दिरमा पूजा अर्चना सुरु भएको स्थानीय बताउँछन्। मन्दिरमा भएको ठाउँमा भोटिनी आमा छोरी हावाहुरी चलेपछि एक रूखमा ओत लाग्दा त्यहाँबाट अन्तर्ध्यान भएको किम्बदन्ती रहेको र सोही समयदेखि नै उक्त स्थानमा पूजा अर्चना सुरु भएको स्थानीयवासीको भनाइ छ।
भोजपुरको रामप्रसाद राई गाउँपालिका 3 भोल्का स्थित गुप्तेश्वर महादेवको संरक्षण गर्न थालिएको छ। सडक खन्ने क्रममा अनौठो प्रकृतिका ढुङ्गा फेला परेपछि यहाँ गुप्तेश्वर नामाकरण गरेर संरक्षण थालिएको हो। यसको बृहत्तर विकासका लागि विस्तृत परियोजना प्रतिवेदन निर्माण गरेर निर्माणको काम अघि बढाइएको बताइएको छ। यस क्षेत्रमा गुप्तेश्वर मन्दिर तथा घेराबार र आवश्यक संरचना निर्माण गरिने बताइन्छ। मन्दिर उत्पत्ति भएपछि यहाँ देशका विभिन्न ठाउँबाट मानिसहरू दर्शनका लागि आउने गरेका कारण यसको विकास गर्दै प्रचार प्रसारमा जोड दिने बताइएको छ। धार्मिक क्षेत्रका रूपमा विकास गर्दै पर्यटनसँग जोडेर यहाँका स्थानीयको आर्थिक उपार्जनमा टेवा दिने उद्देश्य रहेको पनि बताइएको छ। एक रिपोर्ट।
भोजपुरको रामप्रसाद राई गाउँपालिका 3 फुल्के स्थित गुप्तेश्वर महादेवको संरक्षण थालिएको छ। धार्मिक क्षेत्रको रूपमा विकास गर्न यस क्षेत्रको संरक्षण थालिएको बताइन्छ। सडक खन्ने क्रममा अनौठो प्रकृतिका ढुङ्गा फेला परेपछि यहाँ गुप्तेश्वर नामाकरण गरेर संरक्षण थालिएको हो। सडकको भित्तामा देवी देवताको आकृति फेला परेपछि सडकलाई छेउबाट विस्तार गरेर यहाँ संरक्षणको काम थालिएको गाउँपालिकाले जनाएको छ। फुल्के कट्टीमा रहेको 5 धारे मुहान नजिकै उत्पत्ति भएको यस स्थानको संघीय सरकार गाउँपालिकाको गरी 70 लाख लागत साझेदारीमा काम भइरहेको छ। यसको बृहत्तर विकासका लागि विस्तृत परियोजना प्रतिवेदन निर्माण गरेर निर्माणको काम अघि बढाइएको रामप्रसाद राई गाउँपालिकाका अध्यक्ष वीरेन्द्र राईले जानकारी दिनुभएको छ।
यस क्षेत्रमा गुप्तेश्वर मन्दिर तथा घेराबार र आवश्यक संरचना निर्माण गरिने बताइएको छ। धार्मिक क्षेत्रको रूपमा विकास गर्न गुप्तेश्वर महादेवको संरक्षण थालिएको र अहिले विस्तृत परियोजना प्रतिवेदन नै तयार गरेर काम थालेको उपाध्यक्ष राईको भनाइ छ। यस क्षेत्रलाई एक धार्मिक क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। मन्दिर उत्पत्ति भएपछि यहाँ देशका विभिन्न ठाउँबाट मानिस दर्शनका लागि आउने गरेका कारण यसको विकास गर्दै प्रचार प्रसारमा जोड दिने उहाँ बताउनुहुन्छ। यो ठाउँलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके यहाँका स्थानीयको आर्थिक स्तरमा सुधार ल्याउन टेवा पुग्ने वडा अध्यक्ष रामु थापा मगरले बताउनु भएको छ। प्राकृतिक स्वरूपलाई यथावत राख्दै आवश्यक विकासको काम गरिने उहाँको भनाइ छ। यो एउटा विशेष धार्मिक महत्व बोकेको स्थल रहेकोले यो ठाउँलाई संरक्षण गरेर विकास गर्न आवश्यक रहेको बताइन्छ। धार्मिक क्षेत्रको रूपमा विकास गर्दै पर्यटनसँग जोडेर यहाँका स्थानीयको आर्थिक उपार्जनमा टेवा दिने उद्देश्य रहेको छ। यो मन्दिर मुनि रहेको पाँचे धारे मुहानबाट मिनरल वाटरको उद्योग सञ्चालनका लागि समेत आवश्यक प्रक्रियाको काम भइरहेको बताइएको छ। यो भेगको आसपासमा रहेका पाँचवटा मुहान मध्ये यहाँको पानी उत्कृष्ट रहेकाले यो अवधारणा अघि बढाइएको गाउँपालिकाले जनाएको छ। यसैगरी यो क्षेत्रमा जलधारको राम्रो सम्भावना रहेकाले पनि मुहानसँगै यहाँको पञ्चकन्या देवी थानको पनि संरक्षण भइरहेको वडा सदस्य टेकराज भट्टराईले बताउनु भएको छ। यस्तै यहाँका पानीको मुहान रहेको ठाउँलाई संसार क्षेत्रको रूपमा विकास गर्ने काम भइरहेको उहाँ बताउनुहुन्छ। वन तथा वातावरण मन्त्रालयको नेपाल जलवायु नमुना कार्यक्रम अन्तर्गत 25 लाख लागतमा तीनधारे र पातले खेत बुलबुले मुहानको संरक्षण थालिएको हो। यही बुलबुले मुहानको नामबाट गाउँको नाम समेत भुल्के रहेको स्थानीयको भनाइ छ। यो ठाउँको भुलभुलेबाट गुप्तेश्वरसम्म 5वटा मुहान छन्। यी मुहानमा 12 महिना एकनासले पानी आइरहने स्थानीयवासीले जनाएका छन्। मुहान संरक्षणको काम थालिएकाले यहाँको विकासमा टेवा पुग्ने स्थानीयले विश्वास लिएका छन्।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा 7 करोड 10 लाख रुपैयाँ भन्दा बढी भेटी सङ्कलन। पाथिभरा क्षेत्र विकास समितिका अनुसार गत वैशाख 1 गतेसम्ममा कुल 7,10,37,793 रुपैयाँ भेटी सङ्कलन भएको। पाथिभरामा भक्तजनको आगमन जति बढी हुन्छ सोही अनुसार आम्दानी अर्थात् भेटी सङ्कलन पनि वृद्धि हुने। यस वर्ष तीर्थयात्रीको उपस्थिति बढ्न थालेकाले भेटी सङ्कलन पनि वृद्धि हुन सक्ने पाथिभरा क्षेत्र विकास समितिको भनाई। धनकुटामा रहेको वक्रकुण्ड पञ्चेश्वर महादेव मन्दिर प्रचुर धार्मिक पर्यटकीय सम्भावना बोकेको क्षेत्र मानिने। विक्रमसम्म 2067 साल श्रावण 29 गते विचित्र रूपमा नाग प्रकट भएको र केही समयपछि अलप भएपछि यस स्थानलाई संरक्षण गर्न थालिएको। नाग पञ्चमीका दिन यहाँ विशेष पूजापाठसहित धार्मिक मेला लाग्ने, भक्तजनहरूले चिताएको र मागेको पुग्ने विश्वासका साथ मन्दिरमा पूजा अर्चनाका लागि धार्मिक पर्यटकहरू यहाँ आउने। मन्दिर परिसरमा नाग पञ्चमी, रामनवमी, फागु पूर्णिमा लगायतका धार्मिक चाडपर्वहरूमा विशेष पूजा र धार्मिक मेला लाग्ने। तनहुँको भानु नगरपालिका 7 बसन्तपुर स्थित थानीमाई मन्दिरमा वैशाखको अन्तिम मंगलबार 23 फुलको डोली भित्रियो। मन्दिरमा तनहुँ, लमजुङ, गोरखा र चितवन लगायतबाट आएका भक्तजनले 23 फुलको डोली भित्राएका। भक्तजन फुलको डोली र पञ्चबाजासहित थानीमाई मन्दिरको 3 पटक नाचगान गर्दै परिक्रमा गर्ने चलन। परिक्रमापछि माथि थुम्कामा रहेको मन्दिर परिसरमा रहेका देवलमा डोलीसँगै लगिएको तोरणलाई 3 फन्का घुमाएर बाँध्ने परम्परा। भक्तजनले मन्दिरभित्र प्रवेश गरी आफ्नो मनोकामना भाकल पूरा भएको भन्दै पूजा अर्चना गरिने। समुद्री सतहबाट 1200 मिटर उचाइमा अवस्थित यो क्षेत्रबाट विभिन्न स्थानका साथै हिम श्रृङ्खलाका दृश्य पनि देख्न सकिने। र भुल्के स्थित गुप्तेश्वर महादेवको संरक्षण गरिँदै सडक खन्ने क्रममा अनौठो प्रकृतिका ढुङ्गा फेला परेपछि यहाँ गुप्तेश्वर नामाकरण गरी संरक्षण थालिएको। यस क्षेत्रमा गुप्तेश्वर मन्दिर तथा घेराबार र आवश्यक संरचना निर्माण गरिने। मन्दिर उत्पत्ति भएपछि यहाँ देशका विभिन्न ठाउँबाट मानिस दर्शनका लागि आउने गरेका कारण यसको विकासमा जोड दिँदै धार्मिक क्षेत्रका रूपमा विकास गरे पर्यटनसँग जोडेर यहाँका स्थानीयको धार्मिक उपार्जनमा टेवा दिने उद्देश्य।
अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनु।